नमस्कार।
बडाको नाम?
मेरो नाम मन प्रसाद।
यो गाउँको नाम?
यो गाउँको नाम रालक।
ए, कुन जातको धान लाउनु भएको बडा यो?
यो सरकारी धान हो।
सरकारी धान है, केबीकेबाट दिएको है?
हजुर, केबीकेबाटै।
किन बडाले आज हामीलाई यहाँ बोलाउनु भयो, निम्ताउनु भयो?
यो किरा लागेको छ कि सर।
के किरा खास चाहिँ के किरा देखा पर्नु?
है, किरा चाहिँ अब पातमा सबै बेरिएको छ।
पात बेरुवा है, बेरिएको छ।
हजुर। अन्त यसरी सबै पात।
बडा, यो चाहिँ खास चाहिँ पात बेरुवा किरा है, इङ्ग्लिसमा चाहिँ यसलाई लिफ फोल्डर भन्छ है।
हजुर।
यो चाहिँ के हुन्छ भने यसरी पहिला चाहिँ यसरी लार्भा हुन्छ है। फर्स्टमा चाहिँ अब यसको माउ हुन्छ, माउले यसरी अन्डा पत्ताको यसरी बिचमा अन्डा पार्छ है।
हजुर।
अन्डा पारेपछि चाहिँ अन्डा चाहिँ 4-5 दिन बादमा चाहिँ लार्भा बन्छ। लार्भाले चाहिँ के गर्छ भने जुन चाहिँ यो हरियो छ नि, यो हरियो चाहिँ यो बिचबाट सुरुङ जस्तै बनाएर कोट्याउँदै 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 खाँदै जान्छ, त्यो भएर डल्लो पर्छ यसरी।
हजुर,
अब यो हरियो चाहिँ के हो भने यो हरियो मेन धानमा चाहिँ अब खाना बनाउने चिज हो, क्लोरोफिल भन्छ। अब हामी खाना बनाउने काम गर्छ है। अन्त जब यो हरियो नै अब त्यो लार्भाले चाहिँ कोट्याउँदै खाएपछि अब हाम्रो उत्पादन प्रोडक्सन प्रोडक्टिभिटी चाहिँ घट्ने हुन्छ है बडा।
हजुर।
अन्त अब यो मेन त यसको हामीले अब लाइफ साइकल बुझ्नु जरुरी छ यो किराको। एक त अब कसरी यो किरा कसरी एकैचोटि अब हरेक साल आउने पनि होइन है, कसरी देखा पर्छ भने अब हामीले कुनै नयाँ जातको धान ल्यायौँ भने या त मौसममा यसरी अलिक परिवर्तन हुँदा कोही बेला घाम अचानक लाग्दिन्छ यसरी होइन, पुरै चर्को घाम है, 27-28 डिग्रीदेखि माथिको तापमान भएपछि होइन, त्यहाँदेखि कसैमा चाहिँ अब रिलेटिभ ह्युमिडिटी भन्छौँ हामी, जुन चाहिँ त्यो 70-80% त्यो भएको कारणले गर्दा पनि यो किराको अझै बढी हुँदैछ। त्यति साह्रो अहिले क्षति त त्यति साह्रो दिएको छैन, एक दुईवटा पत्तामा मात्रै देख्दैछु। तर पनि अब यसको रोकथाम अहिले नै गर्नु जरुरत छ यही समयमै है। अन्त म तपाईँलाई यो किराको अलिकति विस्तारसँग जानकारी दिन्छु है। यो चाहिँ एउटा माउ हुन्छ यो किराको, फर्स्टमा चाहिँ पुतली जस्तै माउ हुन्छ। त्यो पुतली चाहिँ अब अहिले त देखा परेको छैन, त्यो पुतलीको त्यस्तो साइड साइडमा चाहिँ कालो हुन्छ हो। त्यो पुतलीले चाहिँ के गर्छ भने यसले बिचमा यो छ नि अहिले बटारे छ नि, यो बिचमा त अन्डा बनाउँछ। त्यो अन्डा चाहिँ के हुन्छ भने 4-5 दिनमा त्यो अन्डा फुटेर चाहिँ लार्भा बन्छ। जस्तै अहिले देख्नुभयो नि त्यो लार्भा, त्यो किरा थियो नि, त्यसलाई त लार्भा भन्छ। त्यो चाहिँ अब त्यो पनि लार्भाको पनि स्टेज हुन्छ, पाँचवटा स्टेज हुन्छ। त्यसले चाहिँ के गर्छ भने यो जुन चाहिँ हरियो छ नि, यो हरियो तपाईँको यसरी कोतार्दै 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 खाएर जान्छ। यो छ नि यहाँ छ नि, यहाँ सानो स्टेजमा छ एउटा, यसको 5वटा स्टेज यो ठुलो हुँदै जान्छ। जब यो कोतार्दै कोतार्दै जति पनि अब यो क्लोरोफिल सबै खाएपछि अब यो यता पनि सुक्खा, यसको अब यसले खाना बनाउनै सक्दैन, यसले माथि फलै दिनै सक्दैन अब यो धानले होइन। अन्त त्यो हुँदा चाहिँ अब यो कति 22 दिनसम्म यो यसरी कोट्याउँदै खान्छ। त्यति बेला त्यसको बादमा के हुन्छ भने यो अलिक पहेँलो पहेँलो त्यो खालि अर्कै कलरको हुन्छ। त्यति बेला अचल अवस्था हुन्छ, त्यसले अब बिगार गर्दैन त्यतिकै, तर त्यो चाहिँ झुन्डेर बसिरहेको हुन्छ। त्यो पनि 7-8 दिन बादमा चाहिँ त्यो त पुतली भएर उड्छ, त्यसले फेरि त्यसरी अन्डा बनाउँछ त्यसरी होइन। अनि अब यसको हामीले रोकथाम चाहिँ एउटै प्रकारले मात्रै अब रोकथाम गर्न सकिँदैन, यसलाई इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टकै माध्यमबाटै गर्न सकिन्छ है। अब हामीले के गर्न सक्छौँ भने एक चाहिँ नरिवलको डोरी हुन्छ नि बडा, अब बडाको फिल्ड अलिक सानै छ, आरामले सकिन्छ। दुईपट्टि नरिवलको डोरी एकपट्टि एकपट्टि पक्रियो अनि यसरी सुर्र तानेर आयो। त्यसो गर्दा के हुन्छ भने यो पत्ताहरू यसरी हल्लिएर पानी तपाईँले चलाइदिएको हुनुहुन्छ। अब एक त यहाँ पानी अहिले सुकाउनु भएको छ, पानी तपाईँले अब लगाउनु पर्ने बेला भएछ हो। अनि त्यो पानीमै झरेर त्यो पनि मर्छ हो एक त। अन्त अर्को के गर्न सकिन्छ भने जुन चाहिँ अहिले यो निमको पट्टा छ नि, निम छ नि, यो चाहिँ 5 ml प्रति लिटर, 16 लिटरको जुन चाहिँ स्प्रे मेसिनमा छ, 5 ml प्रति लिटर चाहिँ यसले तपाईँले स्प्रे गरेर त्यसरी पनि यसलाई मार्न सकिन्छ है। अन्त अर्को चाहिँ के गर्न सकिन्छ भने यसलाई अब तपाईँले फिल्डै आएर हेरिरहनु पर्यो कतिको बढ्दैछ, कतिको अब अझै बेसी बढ्दैछ कि अझै यो पात बेला अझै फैलिँदैछ कि। अहिले त बेसी मात्रामा त छैन। जस्तै तपाईँको हरियो हुँदै गयो, यो बढ्दै गयो नि त, यो हुँदै हुँदै गएपछि यसरी रातो रातो हुँदै जान्छ। अब यो 21 दिन जस्तो भएपछि यसको अब काम पुग्यो। यसको आफ्नो जीवन चक्र भनेको चाहिँ 35देखि 40 दिनसम्म मात्रै बाँच्ने हुन्छ नि। जस्तो अन्डा भयो 4 दिन भयो, त्यहाँदेखि अन्डादेखि एउटा लार्भा स्टेज हुन्छ। यिनीहरूको पनि त 4टा चक्र हुन्छ। जस्तो अन्डा आयो, अन्डादेखि लार्भा बन्ने, लार्भादेखि प्युपा भनिन्छ हाम्रोमा, प्युपादेखि जस्तो पुतली हुन्छ, माउ हुन्छ। जस्तै त्यो चाहिँ अब तपाईँको अन्डादेखि नभए त्यो लार्भा भयो, लार्भाको पनि 5वटा स्टेप पुरा गरेपछि चाहिँ त्यो पहेँलो पहेँलो अहिले देखाउनु भयो नि तपाईँले, यो अलिक भएको छैन।
ए यो हरियो छ।
अब यो 21 दिन भएपछि पुरै रातो हुन्छ, अर्कै कलर हुन्छ, बुझ्नुभयो?
हजुर।
अनि यो भएपछि चाहिँ माउ बनिन्छ, पुतली बन्ने। त्यति बेला पुतली बन्यो भने चाहिँ अब त्यति बेला रोकथाम गर्नु अलिक साह्रै पर्छ।